आइराखेको छ। यी नालीमा यत्तिको पानी छ, हेर्नुहोस् एकदम पानीको फोर्स पनि छ। अब भनेको म यो साइडमा पानी लाउँछु, यो हुँदै उतापट्टि निकाल्ने छु पानी होइन। अब यहाँनिर अलरेडी पानी धेरै भएको छ।
त्यही डाँडै डाँडै डाँडा माथि माथि माथिबाटै जान्छ होला नि।
उता उता माथि माथिबाटै उता निकाल्छु पानी होइन। र यहाँनिर कोदालो चाहिँ खतम हुँदैछ। हेट, गाह्रो पो हुने रहेछ त यो सबै खन्नु त यार। अब यसलाई उता कटाएर उता पनि झारिदिनु पऱ्यो पड्ने।
ढुङ्गा लाउनु नि बाबा, ढुङ्गा लाउनु नि त्यहाँ।
लाउनु हुँदैन भरे निकाल्नु साह्रो हुन्छ कि। अहिले यस्तै ले खुन्नुपर्छ माटोले भरे ढुङ्गा लाउँदाखेरि यो मजाले खुनेपछि भइगयो त।
ए
यसरी ट्याप्पै थुनेपछि त्यो ठाउँमा आइहाल्छ।
स्वाट स्वाट स्वाट। ए आयो फेरि एउटा।
यहाँनिर खुन्न मलाई निकै नै गाह्रो भएको छ। यो छेउछाउ पानी धेरै भएर कहीँ खन्नु सकिँदैन र यसरी मैले टाढाको माटो ल्याएर खन्दैछु। अहिले देखा त, अहिले अब मेरो खेतको अवस्था यस्तो छ है। फेरि म तपाईँहरूलाई एकचोटि जोतिसकेपछि कति राम्रो हुन्छ म तपाईँहरूलाई जङ्गल बुट्टाहरू त्यत्रो त्यत्रो होइन छ। र एकचोटि अब जोतिसकेपछि म तपाईँहरूलाई फेरि सरर देखाउँछु। र अहिले अब पानीले गर्दाखेरि यत्रो महामारी लागेको छ। अब अहिले खेती किसानीहरूलाई यस्तो चटारो छ कि मैले 2 दिन भइसकेको ट्र्याक्टर भनेको अझसम्म अब ट्र्याक्टरले आएर जोतिदिनु भ्याएको छैन होइन। अब तर हिजो त नर्मली अब हिजो मेरो पानी पनि थिएन खेतमा, 2-3 गरामा मात्रै पानी थियो, सबै गरामा पानी थिएन। तर आज चाहिँ अब सबै गरामा पानी भरिसकेको छ र मैले ट्र्याक्टरवालालाई जानकारी पनि दिएको छु, बोलाएको छु, तर खोइ भरे बेलुकातिर मात्रै आउनु सक्छु होला दाजु, अहिले रोपाइँको लागि के अरे रोपाइँको लागि जोत्दैछु भनेको छ। अब हेरौँ र सकेसम्म छिटो आएर मेरो जोतिदिनु, भरे मेरो पानी धेरै हुन्छ र जोत्नु सकिँदैन भनेर मैले जानकारी चाहिँ गराएको छु गाइस। सो यस्तो हुन्छ मान्छेलाई अहिले किसानहरूलाई यति चटारो छ कि यति चटारो छ होइन, भन्नै सकिँदैन। अब मलाई नै अब बिहान उठेकोदेखि यति खुल्दुली भयो, यति एक्साइटमेन्ट भएको छ कि कतिखेर चाहिँ मेरो खेत जोतौँ भइराखेको छ कि। सो यो जोतिसकेपछि मलाई एउटा यस्तो आनन्द फिल हुन्छ कि मलाई होइन, यति आनन्द हुन्छ। आज राति म सुत्दाखेरि यति आनन्द तरिकाले सुत्छु। मलाई यति तनाव टेन्सन थियो कि वर्षभरको कमाइ जान्छ, अब के गर्ने होइन, अब पानी परेन भने अब भोलि गएर अब यो साउन बितिसकेपछि पानी आयो भने के गर्ने कसो गर्ने होइन, अबको विकल्पहरू मैले सोच्नु थालिसकेको थिएँ। तर फाइनल्ली अब ढिलै भए पनि अहिले अब साउनको 3 र 4 गते पानी परेको हुनाले गर्दाखेरि यस्तो बाढी आएको छ। बाढी भन्नाले पनि नर्मली अब खेतहरू भिजिरहेछ, जहीँ तहीँ जलथल्ल भएको छ, पानी नै पानी छ। र त्यही भएर अहिले किसानहरूलाई यति चटारो छ कि कसले कसले छिटो ट्र्याक्टर बोलाएर कसले छिटो लगेर जोत्नु सकिन्छ र कसरी चाहिँ छिटो रोपाइँ गर्नु सकिन्छ। आज अब भोलिको दिन कस्तो हुन्छ भनेर कुनैलाई पनि थाहा छैन। अब कति पानी पर्छ भन्ने अझैको पनि सत्य तथ्य थाहा छैन, किनभने अब जति पनि अब मौसमविदहरूले भन्छन् होइन, यति पानी पर्छ उति पानी पर्छ यो, तर एकुरेट अब यो ठाउँमा पानी पर्छ यति क्युसिक मिटर पानी पर्छ भनेर भन्दैनन् होइन। अब भारी वर्षा हुनसक्छ, अविरल वर्षा हुनसक्छ, फलाना ठाउँमा अब एक दुई ठाउँमा भनेर भन्छन्, त्यही भएर थाहा हुँदैन। तर अब कोशी प्रदेशमा चाहिँ 3 गते र 4 गते अविरल वर्षा भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब कोशी प्रदेशको किसानहरू चाहिँ एकदम खुसी छ। सो गाइस है, म यति भन्दै तपाईँहरूले मेरो च्यानल मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म अरू कुरा पनि म अझै पनि तपाईँहरूलाई यो मेरो रोपेको होइन, रोपेको अरू के के धान रोप्छु कसो गर्छु सबै कुराहरू म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। सो